नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor, brain memory mentor। आज हामी फेरि अर्को एपिसोडमा अगाडि बढ्दैछौँ। अगाडिका एपिसोडमा हामीले brain memory, meditation, child psychology, प्यारेन्टिङको बारेमै अगाडि बढिरहेका थियौँ। आज पनि त्यही एपिसोडलाई अगाडि बढाउन चाहन्छु म। अब आजको एपिसोडमा चाहिँ खास गरिकन यो बच्चाको ब्रेन पेटमा हुँदा कसरी विकास हुन्छ भन्ने बारेको रिसर्च, एउटा अमेरिकन डक्टरले गरेको रिसर्च म अगाडि प्रस्तुत गर्न लागिरहेको छु। हामीले यसो हेर्दाखेरि बच्चाको ब्रेन चाहिँ जन्मेपछि मात्रै विकास हुन्छ भन्ने हामीले सोचिरहेको हुन्छौँ, तर झन्डै झन्डै 25-30% ब्रेन चाहिँ जन्मिनु अगाडि नै विकास भइसकेको हुँदो रहेछ बच्चाको ब्रेन। हामीलाई सुन्दा पनि अचम्म लाग्छ। कतिपय आमाले गर्ने व्यवहारहरू बच्चाको मेमोरीमा पहिले रेकर्ड भइरहेको हुँदो रहेछ। त्यसैले हाम्रो धर्मशास्त्रले नै भन्छ, बच्चा पेटमा भएको बेलामा एकदम आमालाई शान्त वातावरण बनाइदिने, भजन कीर्तनहरू सुन्न लगाउने, अथवा भनौँ न एकदमै आवाजहरू कम गर्ने, मधुर आवाज गर्ने, मधुर सङ्गीतहरू सुन्ने। अब अर्को एउटा रिसर्चले के भन्छ भने बच्चाले पेटमा रहँदाखेरि जस्तो आमाको आवाज व्यवहार सुनेको हुन्छ त्यस्तै अनुसारको व्यवहार चाहिँ जन्मेपछि गर्छ भन्छ, हैन। त्यो कुरा चाहिँ यो अमेरिकन जुन रिसर्चरले प्रमाणित गरेको छ। त्यसैका रिसर्चका फाइन्डिङहरूको बारेमा म केही कुराहरूलाई अगाडि बढाउन चाहन्छु। एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने आमालाई कुनै खालको स्ट्रेस हुनु भएन। त्यसैले बच्चा पेटमा भएको बेलामा जानी नजानी लोग्ने स्वास्नी परिवार सासु बुहारीहरू ठुलो आवाज निकालेर झगडा सगडा पटक्कै गर्नु हुँदो रहेछ। पुरै मेमोरीमा रेकर्ड हुँदै जाँदो रहेछ। करिब भनौँ न 5-6 महिनापछि चाहिँ रेकर्डिङ सुरु हुन्छ। अब 9 महिनातिर त्यो कम्प्लिट हुन्छ। तर 6-7 महिनामा भएको रेकर्डिङ पनि कहिल्यै नमेटिने गरी मेमोरीमा बसिरहेको हुँदो रहेछ कि। कति अचम्मको त्यो रिसर्चले देखाउँछ भने हामीले बोल्ने जुन मातृभाषा छ जुनसुकै जाति जनजातिको, त्यो भाषा बच्चाले चाहिँ एकदमै चाँडै सिक्छ नि। त्यो हामीलाई हेर्दा पनि अचम्म लाग्छ कि आमाले बोलिरहेको हुन्छ, बच्चाले सिकिरहेको हुन्छ। त्यो अचम्म मान्नुपर्ने कुरा चाहिँ रहन्छ। त्यो रिसर्चले के भन्छ भने बच्चाले झन्डै 50% आमाको भाषाहरू चाहिँ पेटमा हुँदै बुझ्छ अरे। त्यही भएर ऊ जन्मेपछि अनि बोल्नलाई एकदमै सजिलो हुँदो रहेछ। त्यो हामीलाई एकदम सकिङ लाग्ने जस्तो लाग्छ, तर त्यो रियल रहेछ। त्यो रिसर्चले त्यसरी एकदम देखाएको छ, होइन। अनि अर्को चाहिँ अब अघि मैले स्ट्रेसको कुरा गरिरहेको थिएँ। बच्चालाई आमालाई चाहिँ कुनै स्ट्रेस चाहिँ दिनु हुँदैन। र अब जन्मेपछि ब्रेनको विकास हुने क्रममा पनि पहिलेको एपिसोडमा पनि मैले भनेको थिएँ, कुनै स्ट्रेस पटक्कै दिनु हुँदैन। र बच्चाको 5 देखि 7 वर्षसम्म कन्टिन्यू सबकन्सियस माइन्ड चलेको भएर बच्चाले चाहिँ रिस, राग अथवा यस्तो जेलेसी भन्ने नै बुझ्दैन। उसले मायाको भाषा मात्रै बुझ्छ। त्यो हिसाबले चाहिँ हामीले बच्चा हुर्काउँदाखेरि पेटमा बोक्दाखेरिदेखि नै एकदमै ख्याल गर्नुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ अर्को चाहिँ के हुँदो रहेछ भने आमाको जस्तो बानी बेहोरा छ त्यो बच्चाले चाहिँ रेकर्ड गरेर लिएर आएको हुँदो रहेछ। त्यसैले अब खानपान, जीवनशैली बच्चा पेटमा भएको बेलामा धेरै कुरामा ध्यान दिनुपर्ने रहेछ। जस्तै आमाले जङ्क फुडहरू खायो अथवा कुनै चिजहरू खान नहुने चिज अमिलो पिरो खायो भने अब शरीर विज्ञान अनुसार त्यसको के अंश बच्चाले प्राप्त गर्ने मात्रै होइन, त्यसको पुरै सेन्स मेमोरी रेकर्ड भएर जन्मेपछि त्यही त्यही कुरा उसले खान खोज्दो रहेछ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ। यस्ता एपिसोडहरू म लगातार अगाडि बढाउँदै जान्छु। आजलाई चाहिँ यति नै। नमस्कार, धन्यवाद।